कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू भाइ बहिनीहरू मेरो स्वागत छ। एकाइ 5 आज सामाजिक अध्ययन विषय अन्तर्गत म अलि धेरै दिन पछाडि उपस्थित भइसकेको छु। एकाइ 5 नागरिक चेतना भन्ने पाठमा छौँ। एकाइ 5 को पाठ 1 मा छौँ हामी। पाठ 1 मा नेपालको पाठ 1 मा छ नेपालको व्यवस्थापिका है। व्यवस्थापिका नेपालको संविधान 2072 साल 3 गते जारी भएको नेपालको संविधान बमोजिम नेपालमा दुई तहका सरकार प्रणाली के सदनको व्यवस्था गरिएको छ। संघीयमा भने प्रदेशमा एक सदनात्मक छ र यो अब हामी व्यवस्थापिकातर्फ जाँदैछौँ। व्यवस्थापिकाको परिचय सामान्य राज्यका तीन अङ्गमध्ये कानुन बनाउने अङ्ग, व्यवस्थापिका कार्यहरू, कानुन तर्जुमा, सरकार तथा मन्त्रीमण्डल गठन, आर्थिक नियन्त्रण सम्बन्धी कार्य, कार्यपालिका वा सरकारको नियन्त्रण, न्यायिक कार्य, संविधान संशोधन कार्य जस्ता कार्यहरू महत्त्वपूर्ण कार्यहरूले गर्ने गर्छ। नेपालमा व्यवस्थापिका कस्तो छ अवस्था भन्ने छ। व्यवस्थापिका भएको कारण नेपालमा तीन तहको व्यवस्थापिका रहेको छ। संघीय व्यवस्थापिका, प्रतिनिधि सभा र राष्ट्रिय सभा है। संघीय व्यवस्थापिकामा प्रतिनिधि सभा र राष्ट्रिय सभा छ। प्रदेश व्यवस्थापिकामा प्रदेश सभा मात्रै रहेको छ। एक सदन व्यवस्था छ, मैले अघि पनि भनिसकेँ। स्थानीय व्यवस्थापिकामा गाउँ सभा र नगर सभा एउटै व्यवस्था पनि छ। स्थानीय व्यवस्था पनि एउटै व्यवस्था रहेको छ। संघीय व्यवस्थापिका, प्रतिनिधि सभा, राष्ट्रिय सभालाई संयुक्त रूपमा संघीय संसद भनिन्छ र नेपालको संसदीय संसद दुई संघीय संसदको दुई सदनात्मक व्यवस्था प्रदेश सभा र राष्ट्रिय सभा मैले भनिसकेको छु अगाडि। संघीय व्यवस्थापिका प्रदेश सभाको तल्लो सदन पनि भन्ने गरिन्छ। यस 275 जना हुन्छन्। पहिलो हुने निर्वाचनमा 165 जना आउँछन् भने समानुपातिक निर्वाचनमा 110 जना आउँछन्। राष्ट्रिय सभामा बढी बहुमत प्राप्त निर्वाचन हुने हरेक प्रदेशबाट महिला 3, दलित 1, अपाङ्गता भएका अल्पसंख्यक 1, एकल संक्रमणीय निर्वाचन प्रणालीबाट निर्वाचित खुला सदस्य 3 जना हरेक प्रदेशबाट नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 जना गरेर 59 जना हुने गर्छन्। हरेक प्रदेशबाट महिला दलित मिलाएर चाहिँ 1 8 8 जना हिसाबले 8 7 56 र 3 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने प्रावधान रहेको छ। क प्रतिनिधि सभा house of the representative भन्छ। यो प्रतिनिधि सभा तल्लो सदन भन्छ। यसको कार्यकाल जम्मा 5 वर्ष हुन्छ। यो मिश्रित खालको निर्वाचन प्रणाली छ। पहिलो हुने निर्वाचनमा लाई हामी जनताले प्रत्यक्ष उम्मेद्वारलाई भोट हाल्छन्, जसबाट नेपालमा 165 निर्वाचन क्षेत्र काम विभाजन गरिएको छ भने हरेक निर्वाचन क्षेत्रबाट सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वारलाई निर्वाचन हुन्छन् र समानुपातिक प्रणाली छ दोस्रो। यो सम्पूर्ण देशलाई एउटै मानेर राजनीतिक दललाई मत दिइन्छ र 110 जना सदस्यहरू निर्वाचित हुन्छन्। यसमा 0.3% भन्दा कम मत प्राप्त गर्ने राजनीतिक दलको थ्रेसहोल्ड काट्ने भने त्यसको मतगणना हुँदैन, बाँकी अन्य राजनीतिक दलको मतगणना हुन्छ र सो अनुसारको उम्मेदवारी संसदको चयन नियुक्ति हुने गर्छ। प्रदेश सभाका सभामुख र उपसभामुख भन्ने छ। प्रदेश सभाको सभा काम कारवाही सञ्चालन गर्न सभामुखको व्यवस्था गरिएको छ है। सभामुखको अनुपस्थितिमा सो कार्य उपसभामुखले गर्छ र सभामुख र उपसभामुखले एकजना महिला हुनुपर्छ र फरक फरक राजनीतिक दलको हुनुपर्छ भन्ने छ। हाल प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा रहनु भएको छ। र खमा राष्ट्रिय सभा, राष्ट्रिय सभामा जम्मा 59 जना हुन्छ। 56 जना सदस्य निर्वाचक मण्डलबाट निर्वाचित हुन्छ र 3 जना नेपाल सरकारको सिफारिसबाट राष्ट्रपतिबाट मनोनित हुने गर्छन्। राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको कुरा पनि राष्ट्रिय सभाको अध्यक्ष काम कारवाही सञ्चालन गर्ने र उपाध्यक्ष व्यवस्था गरिएको छ। अध्यक्षको अनुपस्थितिमा सम्पूर्ण काम उपाध्यक्षले गर्छन् र अर्को अध्यक्ष र उपाध्यक्षले एकजना महिला हुनुपर्ने व्यवस्था छ। हाल राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपाध्यक्ष विमला घिमिरे हुनुहुन्छ। राष्ट्रिय सभाको लागि निर्वाचक मण्डलहरू भनेको छ। प्रतिनिधि सभामा जस्तो राष्ट्रिय सभाका सदस्यहरूलाई जनताले प्रत्यक्ष मतदान गर्दैनन्। राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचनमा निम्न सदस्यहरू भएको निर्वाचक मण्डल हुन्छ। सम्बन्धित प्रदेशका प्रदेश सभा सदस्य, सम्बन्धित प्रदेशका नगरपालिका प्रमुख, सम्बन्धित प्रदेशका नगरपालिका उपप्रमुख, सम्बन्धित प्रदेशका गाउँपालिका अध्यक्ष र उपाध्यक्षले निर्वाचन गरेर निर्वाचित गर्ने काम गर्छन्। संघीय संसद सदस्यको योग्यता नेपाली नागरिक, प्रदेश सभाका लागि 25 वर्ष, राष्ट्रिय सभाका लागि 35 वर्ष, नैतिक पदनदेखि नै फौजदारी कसुर सजाय नपाएको, कुनै संघीय कानुनले अयोग्य नभएको, कुनै लाभको पदमा बहाल नरहेको व्यक्तिलाई संघीय संसदले ऐन कानुन बनाउने प्रक्रिया विधेयक प्रस्तुत पारित गर्ने र राष्ट्रपतिबाट अन्तिममा के हुन्छ भन्दा प्रमाणीकरण हुन्छ, अनि मात्र के हुन्छ विधेयकलाई कानुनमा परिणत गर्ने गरिन्छ। प्रस्तावित कानुनको मस्यौदा तयार गर्ने, राष्ट्रपति प्रमाणीकरण गरेपछि विधेयक ऐनको रूपमा परिणत हुन्छ। हस् त, धन्यवाद यहाँहरूलाई। पुनः नमस्कार गर्न चाहे। म अर्को एकाइ 2मा भेट्ने बाचासहित अहिले म बिदा हुन चाहन्छु। र हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। सामाजिक अध्ययन सम्बन्धी हामी दैनिक गतिविधिहरू ल्याएर आउनेछौँ। धन्यवाद।